प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र सुन्दा एकै लागे पनि यसको व्याख्या पनि एकै रूपमा गरिँदै आएको छ। यी शब्द नेपालीका लागि हात्ती आयो हात्ती आयो फुस्साता भयो, तर के रहेछ यिनका शाब्दिक अर्थ, पहिला यही बुझौं। प्रजातन्त्र जननिर्वाचित प्रतिनिधिहरूद्वारा चलाइने राजकाज वा शासन व्यवस्था जनतन्त्र। प्रजातन्त्र दिवस नेपालमा प्रजातन्त्र आएको पहिलो दिन विक्रम सम्वत 2007 फागुनमा गरिने महोत्सव राष्ट्रिय प्रजातन्त्र दिवस। अनि यसै शब्दकोशमा लेखिएको छ, प्रजातन्त्रीकरणको अर्थ प्रजाद्वारा निर्वाचित प्रतिनिधिलाई शासन अधिकार दिने कामकाज। अनि प्रजातान्त्रिक भनेपछि प्रजातन्त्र सम्बन्धी यस्तो व्याख्या गरिएको छ शब्दकोशमा। अब लागौं लोकतन्त्रको कुरा। नेपाली शब्दकोशमा लोकतन्त्रको अर्थ जनताको बहुमतबाट निर्वाचित प्रतिनिधिद्वारा चल्ने शासन व्यवस्था प्रजातन्त्र वा जनतन्त्रलाई लोकतन्त्र भनिन्छ। लोकतान्त्रिकरण भनेको शासन व्यवस्थालाई लोकतन्त्र अनुसारको रूप दिने काम प्रजातन्त्रीकरण। अब लागौं गणतन्त्रको अर्थतर्फ। यही नेपाली शब्दकोशमा लेखिएको छ, गणतन्त्रको अर्थ जनताले आफूले छानेका प्रतिनिधिद्वारा विधान निर्माण, व्यवस्था र न्यायविधि सञ्चालन गरी त्यसै आधारमा शासन व्यवस्था गर्ने र प्रतिनिधि निर्वाचन गर्ने राजनैतिक अवस्था जनव्यवस्था। यसरी व्याख्या गरिएको छ यी तीन शब्दलाई नेपाली शब्दकोशमा। तर यिनको मर्म एउटै भए पनि नेपालीहरूले यसको महसुस कहिल्यै पनि गर्न पाएनन्। शाब्दिक अर्थ उस्तै उस्तै हुन आउँछ, तर केवल शासन व्यवस्था पनि उस्तै उस्तै नै छ। परिवर्तन कुनैमा छैन, मात्र परिवर्तन छ त उही शब्दमा मात्रै। सर्वप्रथम सबैलाई ह्याप्पी डेमोक्रेटिक डे। आज राष्ट्रिय प्रजातन्त्र दिवस स्वभावैले सार्वजनिक बिदा भए। तपाई हामी त उसै पनि ह्याप्पी नै छौं, हैन त? विगतका वर्षहरू झैं आजको प्रजातन्त्र दिवस पनि धुमधामका साथ मनाइँदै विभिन्न ठाउँमा सभा, र्याली, जुलुस आदिको आयोजना पनि गरियो होला। विक्रम सम्वत 2007 सालमा 104 वर्षे जहानीय राणा शासनको अन्त्य भएर देशमा प्रजातन्त्रको स्थापना भएको दिनको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाइन्छ। प्रजातन्त्र दिवसको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। त्यसैले त राष्ट्रिय प्रजातन्त्र दिवस आयो र आउँदा आउँदै गयो पनि। तर यसैबीच राष्ट्र प्रमुख, सरकार प्रमुख एवं भूतपूर्व राष्ट्र एवं सरकार प्रमुख रहेका पूर्व राजाले पनि सन्देश दिन पछि परेनन्। 2007 साल फागुन 7 गते प्रजातन्त्रको बहाली भएपछि प्रत्येक वर्ष राष्ट्रिय प्रजातन्त्र दिवस मनाउन थालिएको कुरा हामी सबैलाई सर्वविदितै छ। एकतन्त्री राणा शासनको अन्त्य पश्चात जनलाई आफ्ना हक अधिकार पाएको घटनासँग आजको दिन जोडिएको छ। गाउँ गाउँ, टोल टोल र बस्ती बस्तीबाट उचालिएको जनता र निरङ्कुश शासकको युद्धमा शासक पक्षले हारेको घटना आजसम्म पनि ताजै छ। तत्कालीन राजा त्रिभुवनले जनताको लागि क्रान्तिको आगो दन्काउँदै हिँडेको कुरा आज नि स्मरण नै छ। प्रजातन्त्र दिवसको चर्चा धेरै हुन्छ, तर पनि प्रजातान्त्रिक पद्धतिको यथेष्ट हाँगा र पातहरू अझै पनि लाग्न सकेका छैनन्। उच्च पदासीनहरूको राष्ट्रिय सम्पत्तिलाई आफ्नो ससुरालीको धन झैं बनाएर मोज गर्ने प्रवृत्तिलाई अझै पनि जराबाट उखाल्न सकिएको छैन। प्रजातान्त्रिक आन्दोलनको अभिव्यक्ति आर्थिक, राजनैतिक र सामाजिक शोषणका साथै अन्याय, अत्याचार, महँगी र भ्रष्टाचार विरुद्ध एकताबद्ध भई समुन्नत नेपाल निर्माणमा प्रतिबद्धता दर्शाउनु थियो। तर विडम्बना व्यवस्था परिवर्तन भए अनुरूप भावनात्मक परिवर्तन हुन सकेन। 1997, 2007, 2036, 2046, 2063 सबै प्रजातन्त्रकै नाममा भएका आन्दोलन हुन्। माओवादीसँगको 12 बुँदे सहमति पश्चात लोकतन्त्रमा परिणत भई आन्दोलनले पूर्णता प्राप्त गरेको हो। आन्तरिक सम्झौताको गणतन्त्र लोकतन्त्रको आगमन पश्चात उद्घोष गरिएको थियो। गणतन्त्र युद्धको अभिव्यक्ति थियो भन्नुमा अतियुक्ति नहोला। प्रजातन्त्रलाई दिगो र संस्थागत गर्ने चुनौती जस्ताको तस्तै छ। नेपालीहरूको अहिलेको औसत आयुकै हाराहारीमा पुगे पनि नेपालको प्रजातन्त्र दिवस अझै पनि शिशु अवस्थामै छ। शहीदहरूको जीवन बलिदानीबाट ल्याएको नेपालको प्रजातन्त्रको मूल्य दिनानुदिन घट्दै गएको अनुभूति भएको छ। प्रजातन्त्र दिवसको अवसरमा आज यस दिनलाई मूल्याङ्कन गर्दा केवल सरकारी बिदा बाहेक अन्य कुनै पक्षमा यसप्रति सरकारी ध्यान गएको पाइँदैन। हुन त प्रजातन्त्रका विविध रूप नेपालमा रहेका कारणले पनि यस दिवसको मूल्य घट्दै गएको कतिपय विश्लेषक बताउने गर्छन्। केवल सरकारी वक्तव्यको रूपमा आजको दिनलाई सम्झिएर सरकार यसबाट टाढा भएको अनुभूति लिने सबैले गरेका छन्। 104 वर्षीय जहानीय राणाकालीन व्यवस्थालाई जरैबाट निर्मूल पारी 2007 सालमा जन्मिएको नेपालको पहिलो प्रजातन्त्रप्रति राज्य पक्षले ध्यान नदिनु साँच्चै नै विडम्बना नै मान्नुपर्छ। अधिकारका आधारमा पूर्ण रूपले स्वतन्त्र प्रजातन्त्रको अनुभूति नेपालीहरूले पाए तापनि त्यसलाई बुद्धिमत्तापूर्वक संस्थागत गर्न नसकेका नेपाली राजनीतिक कर्मीकै कारण यो प्रजातन्त्रको 2017 सालमा बलात्कार भए यता यसलाई जय जय भन्ने मात्रै काम भयो। यद्यपि 2040 र 2035 को बीचमा नरम ठानिएका राजा वीरेन्द्रले पञ्चायत व्यवस्थाप्रति जनमत संग्रह गर्नु यस बलात्कृत प्रजातन्त्रको नाङ्गो शरीरमा कपडा हाल्ने त काम भयो, अझै त्यसप्रति लागेको दाग मेटिएको अनुभूति भने नेपाली जनताले पाएनन्। पञ्चायती व्यवस्थालाई तोड्दै दलहरू माथिको प्रतिबन्ध फुकुवा गर्ने काम जब 2046 को जनआन्दोलनले गर्यो, तब यस्तै बेलामा उपयुक्त संविधानको परिकल्पनाबाट विमुख रहेका राजनीतिक दल त्यसलाई कसरी संस्थागत गर्ने भन्ने सम्बन्धमा पुनः एकचोटि चुके र फेरि लगभग 12 वर्ष पश्चात आफूले प्राप्त गरेको त्यो अर्को शिशु प्रजातन्त्रलाई तत्कालीन राजा ज्ञानेन्द्रको माघ 19 को कदमसँगै शाही शासनको दोस्रो बुटले यसलाई कुल्चियो। यद्यपि नेपाली जनताको धैर्यता र परिवर्तनको आशाले त्यो बुटलाई सदा सदाको लागि चरैबाट फालिदियो 2063 वैशाख 11 गतेको दिन, जसलाई अर्का प्रजातन्त्रको रूपमा प्रजाको अगाडि लोक थपेर 3 वर्ष यस्ता परिभाषित गरिँदै आएको छ। यस्तै पटक पटकको धैर्यता र परिवर्तनको त्यो आशाले नेपालमा थुप्रै प्रजातन्त्र स्थापना भए। कोही 2007 सालको क्रान्तिको नाममा, कोही 2046 सालको जनआन्दोलनको नाममा, त कोही 2062-63 को 19 दिने जनआन्दोलनमा। तसर्थ जुन धरातलमा उभिएर नेपालका राजनीतिक दलहरू तथा युद्धमा रहेको एकीकृत माओवादी समेत यसको पाटो हिँड्नु एक पक्ष अत्यन्त राम्रो हो, तर यसको मूल्य र मान्यतालाई समेत ध्यानमा नराखी केवल सरकारी पक्षको एक विज्ञप्तिले यस दिवसको खिल्ली उडाएको जस्तो देखिन्छ। तसर्थ नेपालको पहिलो शिशु फागुनको प्रजातन्त्र दिवस भव्यताका साथ मनाउने पक्षमा सरकारवालाको ध्यान जाला कि? फागुनमा प्रजातन्त्र दिवस मनाउने, वैशाखमा लोकतन्त्र दिवस मनाउने अनि जेठमा गएर पुनः गणतन्त्र दिवस मनाउनु के उचित हुन सक्छ र भन्ने हाम्रो धारणा हो। गणतन्त्र त्यसै आउने पक्कै होइन। देशमा 2007 सालमा योद्धा मात्रै होइन, त्योभन्दा अगाडि राष्ट्रका नाममा आफ्नो जीवनको आहुति दिएका महान शहीदको पनि उत्तिकै महत्वपूर्ण स्थान हुन्छ नै। नेपाल गणतान्त्रिक मुलुक हुनुमा शुक्रराज शास्त्री, धर्मभक्त मातेमा, दशरथ चन्द ठाकुर, गंगालाल श्रेष्ठ लगायतका शहीदको पनि उत्तिकै योगदान रहेको छ नै। यसमा 2046 का शहीदलाई बिर्सनु राष्ट्रका लागि योगदान दिनेको अपमान ठहरिने पक्का छ। त्यसमा पनि 62-63 का शहीदलाई कसले बिर्सन सक्छ र जनताले भोट दिँदा नयाँ नेपालमा अब निकास र विकास आउने कुरा छन् भनेर हर्षोल्लासित भएका थिए। संक्षेपमा नेपालको इतिहास भन्नु नै राजतान्त्रिक लगाम, प्रजातान्त्रिक घोडा र लोकतान्त्रिक जग्गीहरूको रेसको मैदानमा दौडने लीला हो भन्दा अत्युक्ति नहोला। dcnepal.com का लागि अनिल ढकाल, चितवन।